दर्शकवृन्द, अहिले हामी कैलाली क्षेत्र नम्बर 4 चुरे 4 बाटेगढा छौँ। बाटेगढा यो गाउँ यति सुन्दर, आफैमा यति सुन्दर छ र रमणीय छ, तर विकास भन्ने जिरो छ। प्रत्येक चुनावको समयमा नेताहरूलाई एउटै माग गरे, नेताज्यू हामीलाई आवत जावतको लागि पुल निर्माण गरिदिनुहोस् भने, तर नेताहरूले आश्वासन दिँदै भने मलाई जिताउनुहोस्, हामी तपाईँलाई पुल बनाइदिन्छौँ भन्दै नेताहरूले त्यो खोलाको सर्वे गरे, तर पहिले डिपिआर पनि बनाए र नेताहरूले चुनाव जिते। तर त्यति गर्दा पनि विकास नभएको, पुल बन्न सकेन, विकास हुन सकेन। नेताहरूको घरदेखि मन्त्रालयसम्म ढोका ढकढकाउँदै गएका यहाँका बस्तीहरू सधैँ निराश भएर फर्किन पर्यो र यो निराशापन न राज्यले हेरिदियो न यहाँका नेताले। त्यसै गरी आज यो खोलाको पुलको लागि यहाँका जनताहरू सबै एकजुट हुँदै र यहाँका समुदाय वनहरू एकजुट हुँदै आफैबाट केही रकम उठाउँदै अभियान सुरु गर्दैछन् र यो अभियान मार्फत अब यो पुतली खोला पुल निर्माण गर्ने भन्ने ठुलो सङ्कल्प लिएका छन्। र यसै क्रममा आज म रमेश बराल जनजनको आवाज सरोकारसम्म जनताको खबर सधैँ न्यून वर्गको न्यायको लागि, अव्यवस्थित बस्तीको निर्माणको लागि र सधैँ सहयोगको लागि तत्पर रहने म रमेश बराल आज यो गाउँको सहयोगको लागि उभिएको छु। हेर्नुहोस्, यो खोला, यो नदी, यो बाटो हो, तर यहाँका जनताहरूलाई आश्वासन दिँदै नेताहरूले भोट बैङ्क मात्रै बनाए, भोटमा प्रयोग गरे। यसै भोटले जितेर गएका नेता मुख्यमन्त्री बने, भौतिक पूर्वाधार विकास मन्त्री बने, तर यो गाउँको विकास हुन सकेन। यसै क्रममा यहाँका युवाहरू सधैँ विकासको लागि छटपटाइरहेका छन्। हेर्नुहोस्, यी युवाहरूका मलिन अनुहार र आशा, विकासको आशामा भरोसा गरेका यी युवाहरू, राज्यले युवाहरूलाई नहेर्दै कसले हेर्ने? त्यसकारण हामी यस अभियान मार्फत पुल निर्माण गर्ने तयारीमा छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, स्वदेशमा रहने विदेशमा रहने सम्पूर्ण व्यक्तित्वको सहयोगको अपेक्षा गर्दछौँ, अपिल पनि गर्दछौँ। प्लिज यो बस्तीको आवत जावतको लागि पुल निर्माणको लागि सम्पूर्ण व्यक्तित्वहरूले सहयोग गरिदिन हुन हार्दिक अपिल गर्दछौँ।
यहाँ हामीलाई यहाँ योभन्दा अगाडि यहाँका जनप्रतिनिधिहरूले यो डिपिआर भएर हाम्रो जनप्रतिनिधिले खै कहाँ लगेर उ गरे, हामीलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे। यहाँका जनताको अलिकता दयामाया नभएको रहेछ। हामीले पटक पटक यहाँका प्रतिनिधिहरूलाई बारम्बार भन्यौँ, हामीलाई यहाँ यो बाटोघाटो यो नदीले गर्दाखेरि हाम्रो बर्खाको दैनिकै अवस्था बडो गाह्रो छ भनेर धेरै आग्रह गऱ्यौँ। यहाँ डिपिआर भयो, रातो किताबमा पर्यो, अब हुन्छ भन्ने आशा बोक्यौँ, भएन। त्यही भएर यहाँ आउनुभएका पत्रकार मित्रहरूले अब जुन पहल चाल्नु भएको छ त्यसमा मेरो यो सामुदायिक वनको तर्फबाट मैले गर्ने सहयोग समर्थन मैले गर्नेछु भन्ने कुरा राख्दै मेरा यी दुईटा शब्द यहीँ अन्त्य गरेँ। धन्यवाद।